सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, welcome to Engineering Tutorial, the changing the way of learning. आज फेरि पनि तपाईहरुको लागि एप्लाइड मेकानिक्सकै सिरिजमा म मोमेन्ट अफ the इनर्सियामा म भिडियो लिएर आइसकेको छु, उपस्थित भइसकेको छु। त्यही भएर तपाईहरु पनि रेडी हुनुहोस्, म सँगसँगै नोटहरू साट्दै जानुहोस् अनि बुझ्दै जानुहोस्, कन्सेप्ट लिँदै जानुहोस्। एक्जाम पनि आइसक्यो, त्यही भएर मजाको साथ हामीले बुझेर पढ्नु पर्यो। तपाईँको क्वेसन सबभन्दा पहिला स्क्रिनमा सो भइरहेको छ, यहाँ पढ्नुहोस्, बोर्डमा सो भइरहेको छ, पढ्नुहोस्। के भनेको छ कि find the moment of inertia and radius of the gyration about x axis and y axis of the given figure below भन्छन्। यो फिगरमा मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि एबाउट एक्स एक्सिसमा अनि एबाउट why एक्सिसमा। अब फिगरमा अलि एनालाइसिस गर्दाखेरि हामी यहाँ के हेर्छौँ कि यो पुरै भाग हाम्रो ट्रिङ्गल छ अनि यो हाफ सर्कल, यो हाफ सर्कल दुवै छेउबाट के भएको छ, कटिएको छ, काटिएको छ। त मैले अघिल्लो भिडियोमा के भनेको थिएँ कि जुन पार्ट काटिएको छ भने त त्यो पार्टलाई हामीले नेगेटिभ गर्नुपर्छ, नेग्लेक्ट गर्नुपर्छ, घटाउनुपर्छ। त यहाँ हामीले कुन जुक्ति लगाउन सक्छौँ कि यो पुरै रेक्टेङ्गललाई एउटा सेक्सन मान्छौँ अनि यसलाई एउटा सेक्सन मान्छौँ, यसलाई एउटा सेक्सन मान्छौँ अनि पुरै रेक्टेङ्गलको निकालिसकेपछि यसको पनि हामीले moment of inertia about x axis and y एक्सिसमा निकालेर हामीलाई घटाउँदाखेरि हाम्रो फाइनल एन्सर आउन जान्छ। त त्यही हामी जुक्ति लगाउँछौँ। त यहाँ यो रेक्टेङ्गलमा यो 1 मानेको छु मैले, यताको साइडलाई 2 मानेको छु, यताको साइडलाई अब 3 मानेको छु। अब फिगरमै देखाएको छ कि एक्स एक्सिस यो दिएको छ, why axis यो दिएको छ। हामीलाई अहिले सेन्ट्रोइडल एक्सिसमा भनिएको छैन निकाल्नको लागि मोमेन्ट अफ इनर्सिया, त्यही भएर हामीले यक्स बार र वाइ बार निकाल्नु परेन। सेन्ट्रोइडल एक्सिसमा निकाल्नु पर्दा मात्र हामीले यक्स बार र वाइ बार निकाल्नु पर्छ, यो कुरा सधैँ याद राख्नुहोस्। त अब डाइरेक्ट हामी फर्मुला लगाउँछौँ अनि त्यसैको आधारमा हामीले यो गर्न सक्छौँ। त सबभन्दा पहिला moment of inertia about x एक्सिसमा निकालौँ। त यो दिएको छ 10, यो पुरो दिएको छ 10, भनेको रेक्टेङ्गल कति बाई कटिएको छ, यो 5 भयो, त 15 यो भयो, पुरै टोटल 15 यो भयो, यो हाम्रो 10 भयो, 15 इन्टु 10 को। अनि रेडियस दिएको छ यसको 5 सेन्टिमिटर, उसको पनि 5 सेन्टिमिटर, सेम सेम पार्टमा। अब यो कुन एक्सिसमा सिमेट्रिकल छ त्यो पनि हेर्नु पर्यो। यहाँ हेर्नुहोस् त, यो भाग यसरी काटेको छ भने एक्स एक्सिसले आधी भागले यता डिभाइड गर्छ, आधी भागले यता डिभाइड गर्छ। त्यो भनेको हाम्रो यो एक्स एक्सिसमा के छ, सिमेट्रिकल छ, त्यो हामीले बुझ्न सक्यौँ, वाइ एक्सिसमा छैन। त moment of inertia about x एक्सिसमा हाम्रो भनेको आइएक्सएक्स भनेको कति हुन जान्छ? अब आइएक्सएक्स निकाल्दाखेरि हामीले 1 बाट 2 को र 3 को घटाउँछौँ। त हामीले यहाँ के लेख्छौँ, Ixx1 minus Ixx2 minus Ixx3, पुरै एज होल रेक्ट्याङ्गलको निकालेर हामीले घटाइदिन्छौँ। त पहिला Ixx1 निकाल्नु पर्यो। त Ixx1 को लागि हाम्रो फर्मुला के हुन जान्छ, एक्स एक्सिसको रिस्पेक्टमा निकालिरहेको छौँ। त यो पुरैको लागि हेर्दाखेरि यो एक्ससँग कुन यसको साइड प्यारलल छ, यो साइड प्यारलल छ, जुन भनेको यसको 15 दिएको छ। त यो जुन एक्सिसमा हामी निकाल्छौँ त्यो साइड प्यारलल छ भने त्यसको पावर हामी नलगाई अर्को अपोजिटको पावर लगाउँछौँ। मैले अघिको भिडियोमा भनिसकेको छु। जस्तै बिएच क्यू बाई 12 हामी गर्छौँ नि, त यो कन्डिसनमा कुनै बेला BQH by 12 गर्नुपर्छ। त कसरी क्युब लगाउने भनेको योसँग प्यारलल यो छ, यो साइड प्यारलल छ, त यसमा हामीले क्युब लगाउँदैन, अर्को साइडमा क्युब लगाउँछौँ। त सिमिलरली 15 छ, त 15 मा हामी क्युब लगाउँदैनौँ, 10 मा क्युब लगाउँछौँ अनि 12 प्लस। अब यो एक्स एक्सिसमा सिमेट्रिकल छ भने हाम्रो भनेको यो हामीले why distance लिन्छौँ, त यो भनेको हाम्रो y equal to 0 हुन जान्छ। यहाँ निकाल्दाखेरि यसको लागि वाइ, यसको लागि वाइ भनेको positive y positive negative y भनेको क्यान्सल हुन जान्छ। हाम्रो यसमा भनेको ए, अब यो फर्मुला हाम्रो कहाँबाट आयो, यो फर्मुला हाम्रो यहाँबाट आइजी प्लस ए अनि why one square, यो फर्मुला लगाउँछु खासमा। त ए त एरिया हाम्रो त भइगयो 15 इन्टु 10, अनि why one भनेको हाम्रो यहाँ के हुन जान्छ, 0 हुन जान्छ, किनकि यो एक्स एक्सिस के छ, सिमेट्रिकल छ। त यो हामीले क्यालकुलेसन गर्दाखेरि 1250 सेन्टिमिटर क्युब आयो, के अरे 4 आयो। सिमिलरली Ixx2 निकाल्नु पर्यो। त Ixx2 को लागि हाम्रो यसलाई मानेका छौँ, त यसको हाम्रो मोमेन्ट अफ इनर्सिया के हुन जान्छ त, त्यो पहिला त्यो हेर्नु पर्यो। त यहाँ हेर्नुहोस्, यस्तो केसमा अनि यस्तो केसमा यस्तो केसमा हाम्रो मोमेन्ट अफ इनर्सिया फरक फरक हुन जान्छ, त्यही भएर याद राख्नुहोस्। यस्तो केसमा हाम्रो एक्स एक्सिसको रिस्पेक्टमा 0.11 आरको पावर 4 हुन जान्छ, जहाँ वाइ एक्सिसको रिस्पेक्टमा पाई आरको क्युब 4/8 हुन जान्छ। सिमिलरली यस्तो केसमा हाम्रो जस्ट यसको अपोजिट फर्मुला हुन जान्छ। तपाईँले एकचोटि कपीमा हेर्नुहोस् अथवा कुनै फर्मुला हेर्नुहोस्। त हाम्रो IG1 को ठाउँमा IXX, यसको मोमेन्ट अफ इनर्सिया भनेको कति हुन जान्छ? पाई आरको पावर 4/8 हुन जान्छ। अब यो पनि एक्स एक्सिससँग सिमेट्रिकल छ। हामी यता ल्याउँदाखेरि आधी पार्ट उता गएको छ, आधी पार्ट यता गएको छ, त एक्स बार पनि यसको 0 हुन जान्छ। सिमिलरली त त्यसमा पनि हामीले पाई आर स्क्वायर बाई 2 त हामी एरिया त गर्न सक्छौँ, तर वाइ वान भनेको हाम्रो 0 हुन जान्छ। अनि यसमा तपाईँ फर्मुला पुट गर्नुहोस्, फाइभको पावर 4/8 अनि इक्वल टु हामीले गर्दाखेरि कति हुन जान्छ, यसको निकाल्नुहोस्। अब IY IX X3 को निकाल्नु पर्यो। IXX3 को यो भनेको हाम्रो 245.44 हुन जान्छ सेन्टिमिटर फोर्स। अनि IX को निकाल्दाखेरि हामीले सिमिलरली त्यही फर्मुला लगाउँछौँ, यही फर्मुला पाई आरको पावर 4/8, सिमिलरली त्यही हुन जान्छ हाम्रो एन्सर 2 into 0 equal to pi 4 8 equal to 245.44 centimetre. त फाइनली हाम्रो तिनवटा आयो, तिनवटा हाम्रो सेक्सन मानेका छौँ। त हाम्रो finally moment of inertia about X एक्सिसमा कुन हुन जान्छ त? हामीले यो तिनवटै यसमा गएर भ्यालु पुट गर्छौँ। यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 759.1 सेन्टिमिटर फोर हुन जान्छ, जुन हाम्रो about moment of inertia about X एक्सिसको value हाम्रो एन्सर यो हुन जान्छ। सिमिलरली अब वाइ एक्सिसको रिस्पेक्टमा हामीले के गर्नु पर्यो? मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। त यहाँ हामी के लेख्छौँ? Moment of the inertia about Y axis लेख्नुहोस्, वाइ एक्सिस यहाँ लेख्नुहोस्, मैले नलेखेँ। अनि हामीले IYY1 minus IYY यो हामी निकाल्छौँ। त IYY1 निकाल्नु पर्यो। त यसको अब यो वाइ एक्सिसको रिस्पेक्टमा निकाल्नु पर्यो, हैन? के गर्नु पर्यो? यो त वाइ एक्सिसमा सिमेट्रिकल छैन। त यहाँ के हुन जान्छ? सबभन्दा पहिला फर्मुला IYY को लागि यहाँ हेर्नुहोस्, IG त हुन्छ नै, अनि A into Y X H1 square अथवा x1 square पनि गर्न सक्नुहुन्छ। त IG को फर्मुला त हामीसँग थाहा नै हुन्छ, एरिया पनि थाहा नै हुन्छ। यो IYY को कुरा मैले अहिले गरिरहेको छु, याद राख्नुहोस्, यहाँको कुरा मैले त्यहाँ लेखेँ। अनि यो x1 भनेको के हुन्छ खासमा? x1 भनेको the distance between axis and the यसको हरेक सेक्सनको आफ्नै सेन्ट्रोइडल एक्सिस हुन्छ। डिस्टान्स बिट्विन यहाँ लेख्नुहोस्, डिस्टान्स जी ओर्डिनेट। अब यो कुरा भनेको के हो? जस्तै यहाँ हेर्नुहोस्, वाइ एक्सिसमा हामी जुन निकालिरहेका छौँ नि, त्यो बिच योसँगको डिस्टान्स अनि कुन सेक्सनको हामी निकालिरहेको छौँ त्यसको आफ्नै सेन्ट्रोइडल कुन हुन्छ, त त्यहाँसम्मको डिस्टान्स भनेको हाम्रो यहाँ x1 हुन जान्छ। त यहाँ मैले लेख्दैछु अब IY1 को लागि हाम्रो फर्मुला भनेको यो छ। त यहाँको लागि रेक्टेङ्गलको लागि जस्ट यसको अपोजिट के भइहाल्छ। अब तपाईँ त्यस्तो पनि नबुझ्नुभयो भने यो एक्सिस छ अनि यो साइड भनेको हाम्रो प्यारलल छ यो साइड, त यसमा के हुँदैन, 15मा के हुन्छ, जस्ट अपोजिटमा के हुन्छ। र सिमिलरली हामीले यहाँ BQH by 12 गर्दाखेरि हाम्रो फर्मुला भनेको बी अब कसको पावर 15 को पावर बाई 12। अब एरिया भनेको 15 इन्टु 10 छ। अब यो एरिया यहाँबाट अनि x1 को भ्यालु अब कुन हुनु पर्यो त, त्यो हेर्नु पर्यो हामीलाई। त x1 को भ्यालु अब यसको सेन्ट्रोइड कहाँ छ यो y को, यहाँ हेर्नुहोस्, अब 15 को सेन्ट्रोइड भनेको यहाँ छ हैन, 7.5 यहाँदेखि यहाँसम्म। अनि मैले डिस्टान्स कुन भन्छ लिनको लागि यो एक्सिस र यो बिचको डिस्टान्स, यो एक्सिस र यो बिचको डिस्टान्स निकाल्नको लागि हामीले के गर्नु पर्यो, यताको हामीले 5 घटाउनु पर्यो। त 7.5 यो हामीले घटाएपछि बल्ल यो डिस्टान्स आउँछ नि, त्यही डिस्टान्स भनेको हाम्रो x1 छ। त 7.5 माइनस यो 5 हामीले घटाउँदाखेरि त्यही एन्सर हाम्रो त्यस हुन जान्छ। त 7.5 माइनस 5 को स्क्वायर। अब यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 3750 सेन्टिमिटर यति आयो। सिमिलरली IYY2 निकाल्नु पर्यो भनेको त यस अब यहाँ यो फर्मुला छ x1 भनेको एबाउट एक्स एक्सिसको निकाल्दाखेरि हामीले वाइ एक्सिसको निकाल्दाखेरि फर्मुला भनेको 0.11 आर को पावर 4 हुन जान्छ। त 0.11 आर को पावर 4 प्लस यो एरिया भनेको पाई आर स्क्वायर बाई कति हुन जान्छ? 2 हुन जान्छ। अब x1 निकाल्नु पर्यो। अब यसको लागि x1, यसको भनेको हाम्रो सेन्ट्रोइड कहाँ हुन्छ? यसको सेन्ट्रोइड भनेको यहाँ हुन्छ। कति हुन्छ सेन्ट्रोइड? 4r by 3 पाई यहाँबाट, हैन? तर हामीलाई कुन डिस्टान्स चाहियो? यो यसको आफ्नै हाफ सर्कलको सेन्ट्रोइड यो हुन्छ, अनि हामीले यो वाई एक्सिसको रेसियोको निकाल्नु छ भनेको यो हामीलाई डिस्टान्स चाहियो। त टोटल रेडियसबाट यो यति डिस्टान्स जुन छ नि, यो डिस्टान्स भनेको कुन डिस्टान्स हो? यो डिस्टान्स भनेको यो डिस्टान्स हो। त 5बाट यति हामीले घटाइदियो भने हाम्रो सेन्ट्रोइडल र यो वाई एक्सिसको डिस्टान्स आउँछ। त मैले यहाँ के लेखेँ भने 5 माइनस 4r by 3 pi square. अब यसको तपाईँ भ्यालु पुट गर्नुहोस्। हाम्रो भ्यालु भनेको कति आउनु जान्छ? पाई स्क्वायर बाई 2 अनि 5 माइनस 4 इन्टु कति? 5 बाई 3 पाई। यसको भ्यालु भनेको 394 सेन्टिमिटर 4 हुन जान्छ। अब सिमिलरली IYY3 को निकाल्नु पर्यो। हाम्रो फर्मुला त यही हुन्छ सिमिलरली उताको पार्टको लागि। त 0.11 आर को पावर कति छ हाम्रो? 5। यहाँ मैले डाइरेक्ट लेखिदिएँ pi into 5 square by 2 into. अब हेर्नुहोस्, यहाँबाट डिस्टान्स, यति डिस्टान्स, कति डिस्टान्समा? यो डिस्टान्स जुन फर्मुला हाम्रो कुन छ? 4r by 3 पाई छ। यो डिस्टान्स भनेको हाम्रो यति छ। तर हामीलाई कुन डिस्टान्स चाहियो? यसको सेन्ट्रोइड यो र यो वाई एक्सिस बिचको डिस्टान्स चाहियो। त यो यहाँसम्म कति छ हाम्रो? यहाँसम्म भनेको 10 छ। त 10बाट यताको 4r by 3 पाई हामीले घटाइदियो भने यो र यो बिचको हाम्रो डिस्टान्स निस्किन्छ। त त्यही हामी लगाउँछौँ 10 माइनस 4 इन्टु 5 बाई 3 पाई। यसको क्यालकुलेसन गर्नुहोस्। हाम्रो भ्यालु भनेको सिमिलरली 250.591 सेन्टिमिटर 4 हुन जान्छ। अब यो भ्यालु यहाँ राख्नुहोस्। यो तिनवटैको भ्यालु हाम्रो आइसक्यो। 3750 माइनस कति? 394 माइनस 250.591। यसको रेस्पेक्टमा हाम्रो भ्यालु भनेको यति हुन गयो। अब हामीले रेडियस अफ जिरेसनको बारेमा निकाल्छौँ। हाम्रो क्वेसनमा रेडियस अफ जिरेसन पनि निकाल्न भनिएको छ। त हामीले about x axis and about y एक्सिसमा निकाल्दाखेरि हाम्रो रेडियस अफ जिरेसन भनेको कति हुन जान्छ? आर एक्स इक्वल टु हामीलाई थाहा छ के? Ix by ए। अब ए निकाल्नु पर्यो, एरिया, टोटल एरिया हाम्रो कति हुन जान्छ त्यो निकाल्नु पर्यो। त्यो एरियाको लागि हाम्रो के फर्मुला हुन्छ? हाम्रो 10 इन्टु 5 भनेको रेक्टेङ्गलको छ, अनि दुईवटै साइडको हामीले हाफ सर्कल घटाउनु पर्यो। त माइनस 2 into 5 r square by 2 गर्दाखेरि पनि हाम्रो यस्तो एरिया नै निस्किन्छ। त यो भनेको तपाईँ निकाल्नुहोस्, हाम्रो भ्यालु भनेको कति हुन जान्छ? 71.466 सेन्टिमिटर स्क्वायर हुन जान्छ। अब यही भ्यालु हामी about radius of gyration about एक्समा निकाल्दाखेरि हाम्रो फर्मुला यो छ। आइएक्सएस हामीले निकालेकै छौँ 759.12 बाई हाम्रो एरिया यति आयो 7 पोइन्ट कति रुट अन्डर यति। अब यसलाई तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको कति हुन जान्छ? 3.27 सेन्टिमिटर। अब radius of gyration about y एक्सिसमा निकाल्दाखेरि हाम्रो फर्मुला आइवाई बाई ए। त आइवाई हामीले भर्खर अहिले निकाल्यो 850.09 बाई हाम्रो एरियाको भ्यालु भनेको 71.466 रुट अन्डर, यसको भ्यालु भनेको यति हुन जान्छ सेन्टिमिटर। त यो हाम्रो एबाउट एक्स एक्सिसमा रेडियस अफ जिरेसन भयो, यो हाम्रो वाइ एक्सिसमा रेडियस अफ जिरेसन भयो। त हामीले जे कुरा भनिएको थियो त्यो कुरा मजाले सजिलैको साथ निकाल्न सक्यौँ हामीले। मलाई लाग्छ तपाईँले मजाले यो भिडियो बुझ्नुभयो होला। अब यसपछिको भिडियोमा मोमेन्ट अफ the इनर्सियामा इन्टिग्रेसन मेथडबाट कसरी ग्राफिकललाई हामीलाई मोमेन्ट अफ the inertia सजिलै तरिकाले निकाल्न सक्छौँ। इक्जाममा त्यो धेरै नै इम्पोर्टेन्स राखेको छ त्यो क्वेसन। मसँग यदि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने फेसबुकमा हरिश्वर पण्डित भनेर सर्च गर्नुहोस्, त्यहाँ मजाले तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले अब केही दिनपछि सी र सी प्रोग्रामिङको भिडियो पनि म अपलोड गर्न गइरहेको छु, त्यही भएर तपाईँ मजाको साथ पढ्नुहोस्। अनि मैले धेरै नै सब्जेक्टको भिडियोहरू अपलोड गरिसकेको छु, त्यही भएर त्यहाँ जानुहोस्, प्ले स्टोरमा हेर्नुहोस् कुन कुन सब्जेक्टको भिडियो छ, तपाईँलाई कस्तो खालको भिडियो आवश्यकता पर्यो, साथी भाइ बहिनीहरूलाई सेयर गर्नुहोस्, क्लासको ग्रुपमा सेयर गर्नुहोस्, किनकि उनीहरूलाई पनि फाइदा हुन्छ भिडियोबाट। तबसम्मको लागि thank you for watching, bye bye.